लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्म मित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफललाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 24 तारिक र नेपाली महिनाको चाहिँ असार 10 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुगु अर्थात् 29 गते पर्न गएको रहेछ। अब यो निसुगुलाई 29 गतेलाई चाहिँ हामीले धर्मपाला डे भनेर पनि भन्ने गर्दछौँ र महाकालाहरूको दिन भनेर पनि भन्ने गर्दछौँ है। र अब यो दिनमा चाहिँ हामीले फुर्बाको वज्रकिलायाहरूको पूजाहरू गर्नको निम्ति अनि धोक्पाहरू है, अनि मन्साउने पूजाहरू भयो, ग्यासीहरू है, अनि सोल्खाहरू, त्यस्तो धर्मपालाहरूको सोल्खाहरू सेर्केमहरू गर्नको निम्ति चाहिँ धेरै राम्रो मानिन्छ यस योगमा चाहिँ है। र भन्दै अनि अब भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेङ्गी ठेपा पर्न गएको रहेछ। अब मेङ्गी भन्नाले चाहिँ के हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि इ भन्नाले चाहिँ दुई, अग्नि दुईको योग पर्न गएको रहेछ। र यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि चाहिँ यो योगको फल चाहिँ एकदमै राम्रो छ। अनि यसमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योग पारेर चाहिँ कुनै पनि कार्यहरू गर्नु भएको छ भने चाहिँ छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताएको छ। अब यसै योगमा चाहिँ रासिनहरू, वस्त्रहरू है प्राप्त हुन सक्छ। अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नका निम्ति राम्रो योग मानिन्छ। नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि, बर बिरुवाहरू लाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। दान पुण्यहरू, पुण्यको कार्यहरू गर्नको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। अनि कुबेरको पूजा है, सहपाठहरू, याङकोहरू गर्नको निम्ति अब यो याङको जम्बलाहरूको अनि जप ध्यान साधनाहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अब यो योगको फल एकदमै राम्रो छ। र साथै भन्दै अब भोलि दुईटा योगको फल परेको रहेछ। अब अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अर्को योगको फल चाहिँ तपाईँको बिहानको 8 बजेर 12 मिनटदेखि चाहिँ है साम्य ठेपा पर्न गएको रहेछ। अब यो साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, र यो माटो र अग्निको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अनि यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ यस योग पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ असफल हुनेछ भनेर बताएको छ। अब यस योगहरूमा चाहिँ आगलागीहरू हुने, जल्ने, डर्ने त्यस्तोहरू पनि हुन सक्छ है। र अब यस योग पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यलाई सफल तुल्याउन अति नै कष्टकर भएर जानेछ भनेर बताएको छ। र अब यस योगलाई चाहिँ तपाईँको क्रोधित कार्यहरू जस्तै स्वरहरू भयो, मिखाहरू भयो, शत्रुहरू नाश गर्नुभयो जस्ता अब क्रोधित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ। र भन्दै अब भोलिको योगको फल यो बिहानको 8 बजेर 12 मिनटदेखि राम्रो छैन, त्योभन्दा अगाडिको राम्रो छ। र भन्दै मैले साथै हजुरहरूलाई सधैँ नै भनेर आएको कि अहिले अब लोनाक भनेर है, लोनाक पनि लागि नै रहेको छ, कालो वर्ष पनि लागि नै रहेछ। अब यस कालो वर्षमा अब नयाँ विवाह सम्बन्धित, नयाँ घरद्वार सम्बन्धित अनि नयाँ बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो परेको हुन्छ। अब नमगो सधैँ नै अब 10वटा चाहिँ अब 30 दिनमा चाहिँ है यो 10वटा चाहिँ कसरी रोटेसन हुन्छ भनेर मैले अगाडिको भिडियोतिर पनि भनिसकेको छु है। अनि यो तिन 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 तिनवटा तिथिमा पर्ने हुन्छ है। 1 1 1 जस्तै एकादशी अनि 11 गते अनि यो 21 गते है। अब यस्तो 3 1 3 भयो, जस्तै 2 3 हो भने अब जस्तै 2 गते अनि 12 गते अनि 22 गते हो। अनि 3 को हो भने जस्तै 3 गते, 13 गते अनि 23 गते। अब यस्तो गरेर अब यो नामगोहरू तीन तीनवटा तिथिमा पर्नेहरू हुन्छ है। त्यस्तै गरी अब भोलिको नामगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नामगो चाहिँ तपाईँको सी पर्न गएको रहेछ। अब यो शीत नामगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यो शीत नामगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नामगो परेको बेलामा चाहिँ मृतकको घेवा कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नु हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने, थाल्न नहुने बार हो। अब यो हजुरहरूलाई धेरै नै थाहा भइसकेको कुरो हो है। र भन्दै अब मैले हजुरहरूलाई सधैँ नै भनि नै रहेको छु कि सधैँको बार अनुसार अब आफ्नो लोकहरू यो लासा सोक्सा सेसा हुन्छ है। त्यसले गर्दाखेरि मैले सधैँको यो लासा सोक्सा सेसाहरू हजुरलाई भनेर आइरहेको छु। अनि अब यसलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब भोलिको लासा चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ टेलो अनि छ्यालो, बाँदर वर्ग र चरा वर्गको चाहिँ सेसा पर्न गएको रहेछ। अब यो लासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अब अर्को चाहिँ अब भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्यो भने कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि अब पाहुनापातहरू जाने दिशा विषयमा हेर्नु पर्दाखेरि भोलिको यो मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा हजुरहरू जानु परिहालेमा यी उत्तर दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको 6 घिसुचागो 29 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सातोहरू जानु सक्छ भनेर बताएको छ। र भन्दै अब अन्तमा हामीले यो समयबारे हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, बेलुकाको 9 बजेको राम्रो रहेछ अनि बिहान पक्का 4 बजेको राम्रो रहेछ है। अब यो समय तपाईँको 11 बजे उताको राम्रो भए तापनि भोलिको योगको फल तपाईँको 8:12 देखि राम्रो छैन, 8:12 देखि अगाडिको योगको फल राम्रो छ। अनि त्यसै कारणले गर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नु परेमा यी बिहान पाखामा गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योग फलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूलाई जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पार्खा खाम लो इष्टदेवहरू बारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजिचे।